www.majjakotv.com रमाइलो छ।
आज हामीसँग मजाको टिभीमा मजाको कुराकानी गर्न नयाँ एउटा नेपाली फिल्मको टिम रहेको छ। फिल्मको नाम छ वृन्दावन। हामी अहिले यहाँ एसओएस बालग्राममा छौँ। यहाँ हाम्रो बालबालिकाहरू चाहिँ खाना खाने क्रम जारी छ। हामी भने वृन्दावन टिमसँग मजाको कुराकानी गर्दैछौँ। सुरुमा मजाको कुराकानी गरौँ परिचयबाट। तपाईँको परिचय?
नमस्कार, म राजबहादुर साने, यो वृन्दावन मुभीको निर्देशक।
नमस्कार, मजाको टेलिभिजन हेरेर सुनेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई र दर्शकहरूलाई म दीपक शर्मा, यो फिल्मको सङ्गीतकार।
नमस्ते, म रुद्र खनाल, वृन्दावन प्रोड्युसर। दर्शकहरूलाई पनि नमस्कार।
नमस्कार, मजाको टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म चाहिँ नेपाली कथानक चलचित्र वृन्दावन यही भाद्र 17 गते लाग्दैछ, वृन्दावनको सह प्रड्युसर अर्थात् सहनिर्माता कमल जीसी।
नमस्कार, म चाहिँ चलचित्र वृन्दावनको छायाकार। अब भाद्र 17 आउँदैछ, त्यसमै अब
नाम चाहिँ दिव्यराज सुवेदी।
दिव्यराज सुवेदी। बिर्सिन्छु म, अलिक क्यामेरामा चाहिँ अलिक बिर्सिने मानि छ होइन।
ठिक छ, सुरुमा कुराकानी गरौँ निर्देशकज्यूबाटै होइन। यो आजको यो छोटो माहौलको के हो छोटकरीमा बताइदिनुहोस्, त्यसपछि हामी कुराकानी गर्छौँ।
र आजको छोटो माहौल विशेष गरेर नेपाली कथानक चलचित्र वृन्दावनको प्रोमो सार्वजनिक तथा यो एसओएस बालग्रामका बालबालिकाहरूलाई सहभोज कार्यक्रम हामीले राखेको। यो कार्यक्रममा हाम्रो यो भाइ बहिनीहरूसँग हामी सँगै बसेर खानपिन गर्ने अथवा भात खाने, आजको साँझको खाना खाने अनि सँगै उहाँहरूसँगै बसेर हाम्रो सिनेमाको ट्रेलर अथवा प्रोमो सार्वजनिक गर्ने। आजबाट हाम्रो प्रोमो चाहिँ देशव्यापी रूपमा सार्वजनिक भयो भन्ने।
केही फिल्मको कथावस्तुसँग कनेक्सन छ यो सामाजिक सेवासँगै केही त्यस्तो छ?
त्यो त अब विशेष गरेर त्यस्तो किसिमको कुरो छैन, तर हाम्रो सिनेमा सामाजिक के अरे यो परिवारकै कथा छ हाम्रो सिनेमामा। अब यसरी हामी यस्ता किसिमका नयाँ किसिमका अथवा राम्रा किसिमका बालबालिकाहरूलाई के अरे केही गर्नुपर्छ भन्ने किसिमको सन्देश त बोकेकै छ सिनेमाले। तैपनि त्योभन्दा अझ पनि अब हाम्रो नेपाली चलचित्र क्षेत्रमा अब रेस्टुरेन्टमा अब दुनियाँदार ठाउँमा गएर हलमा गएर प्रोमो सार्वजनिक गर्ने, प्रेस मिट गर्ने कार्यक्रम गर्छन्, तर हाम्रो सिनेमा आजकै दिन सुरुवात भएको दिन हो फेरि। त्यसै कारणले गर्दा हामीले तत्कालीन अब के गर्ने त, आजको दिन यो हाम्रो सिनेमाको जन्मदिन हो, अब कसरी मनाउने त भन्ने कुरामा अब यहाँका बालबालिकाहरूसँग बसेर भात खाने, खाना खाने भन्ने किसिमले हामीले यो कार्यक्रम चाहिँ त्यो उद्देश्यले चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएको।
अब सङ्गीतकारज्यूसँग चाहिँ सङ्गीतकै विषयमा कुराकानी गरौँ होइन।
हजुर हजुर।
जुन ताला चाबी भनेको छ, के भन्न खोजेको अलिक बुझिएन क्या यो चाहिँ,
अब यो कतिले त अब दोअर्थी पनि भन्नुभएको छ होइन, तर समग्र रूपमा भन्नुपर्दा गीतलाई फुल इन्टरटेनमेन्ट पार्ट होइन, कसरी फिल्ममा एउटा गीतलाई फुल तरिकाले अब एउटा आउने दर्शक श्रोताहरूलाई फिल्मसँग एउटा बाँधेर लाँदाखेरि त्यहाँभित्र कसरी मजा एउटा दर्शकलाई झुमाउन सकिन्छ भन्ने हिसाबले बनाइएको गीत हो यो होइन। यसमा कुनै एउटा अब तिमी ताला म हुँ चापी होइन, अब खोल्ने मेरो हक, एउटा त माया प्रीतिको एउटा हुन्छ नि जोडी हुन्छ नि, अब जहाँ पनि त दिनपछि रात छ, के अरे अब हरेक चिजको एउटा हुन्छ नि, अब के भन्छ नेगेटिभ पोजिटिभ त्यो किसिमको होइन। तिमी ताला म चापी भनेपछि केटा केटी होइन एउटा को एउटा सम्बन्ध भनेको सिम्बोलिक टाइपले होइन हुन्छ नि।
अलि सिम्बोलिक देखाउन खोज्नु भएको।
अब माया प्रीतिमा त्यो ताला चापी दुईजना नङ मासु जस्तै हो तिमी र म भन्ने अर्थ हो त्यसमा चाहिँ।
साह्रै गजबको छ शब्द है।
हजुर एकदमै। अब यस्तो अब सबभन्दा पहिला त मलाई वृन्दावनका सम्पूर्ण प्रोड्युसर साहब, डिरेक्टर साहब सबैले एउटा पताइदिनु भयो, सबभन्दा त्यो एउटा सुखद कुरो चाहिँ होइन। पताइसकेपछि ल दिपकजी एउटा अलिकति बिन्दास टाइपको एउटा टाइपले एउटा गीत बनाऊँ भनिसकेपछि अनि गीतकारजीसँग बसेर अनि यो चिज निस्कियो, गजब भयो। सुरु सुरुमा त डाइरेक्टर प्रोड्युसर साहबले त्यति मन पराउनु भएको थिएन, एरेन्ज गर्दै गइसकेपछि अनि सबै चिज गइसकेपछि चाहिँ उहाँहरूलाई असाध्यै मन पर्न थालेछ। अहिले त सबैजनालाई मन परिरहेछ।
अब हामी निर्माताज्यूलाई चाहिँ मेरो के जिज्ञासा हो भने अब पछिल्लो समय चाहिँ खास खास फिल्म मात्र चलिरहेछ कि होइन, तपाईँ आफै पनि थाहा छ, हेरिरहनु भएको छ। अब पहिलो पहिलो फिल्म त हो नि होइन तपाईँको यो के के हो?
सरस्वती भन्दाखेरि मेरो पहिलो फिल्म हो, तर मेरो अनुभवका लागि मैले सर्ट मुभीहरू 4वटा अगाडि नै गरिसकेको छु।
भनेपछि यो चाहिँ कमर्सियल बनाउनु भएको छ, के छ अपेक्षा के छ?
हजुर हो। अपेक्षा त अब मैले ठाडै भन्दा त मेरै नै राम्रो छ भन्नु नै पर्छ होइन, तर पनि के हो भने अहिले समग्र सिनेमाको बजार खस्केकै अवस्था हो। तर
खस्केको भन्दा पनि लिमिटेड फिल्महरू चलिरहेछन् भनौँ न।
खस्किनुको पनि कारण के हो भन्न खोजिरहेको छु मैले। जब सिस्टम यो सिनेमाहरू चलाउन चाहनेहरूले जो सिस्टममा जसलाई चाहिँ आदरणीय मान्नेहरूले के गरिरहेछ भने एउटा सिस्टम बनाउन नजानेको मैले देखिरहेको छु। एउटा डेटमा चारवटा फिल्म किन हाल्न दिने? चारवटा सिनेमाको औचित्यमा उनीहरूलाई फाइदा के? एकैचोटि चारवटा दिँदाखेरिको फाइदा के भने चाहिँ सिस्टम नभएको मैले पहिले नै त्यो कारणले नै सिनेमाले कति दिन्छ दिँदैन, फाइदा हुन्छ या घाटा हुन्छ भन्ने कुरामै छैनमा फाइदा छैन, घाटा नै छ। यथार्थमा त्यही नै हो।
तपाईँको फिल्ममा चाहिँ बाँदरको पनि अभिनय रहेछ होइन? तपाईँले हिरो हिरोइनलाई बढी पैसा दिनुभयो कि बाँदरलाई बढी पैसा लाग्यो?
सरस्वतीभन्दा त हिरोइनभन्दा बाँदरकै रेट अगाडि गयो।
हो र? कति दिनुभयो?
मेरो उसलाई दिएको दुई आइसी हो, तर उसलाई ल्याएर थाहै छ तपाईँलाई, नेपालमा ल्याएर उसलाई चाहिँ स्याहार सुसार गर्दाखेरि नै हिरोइनभन्दा माथि नै गइसकेको छ।
भनेपछि भूमिका पनि बाँदरकै धेरै होला।
धेरै छ, धेरै छ।
के छ अपेक्षा छ बाँदरले चाहिँ दर्शक तान्नेमा?
म ढुक्क छु बाँदर, किनभने चाहिँ हामीले ट्रेनिङ प्राप्त बाँदर ल्याएको छौँ, बाहिरबाट ल्याएको बाँदर हो। त्योमा पनि हामीले एक महिना अगाडि नै बाँदरलाई ल्याएको छौँ। एक महिना अगाडि ल्याएर हाम्रो कथावस्तुमा ट्रेनिङ पनि गराएको छौँ। भनेपछि अवश्य बाँदरको आशा त गर्नैपर्छ।
त मुसु मुसु हाँसिरहनु भएको छ, के सोचिरहनु भएको छ अहिले?
अब मैले के सोचिरहेको छु भने हाम्रो अब प्रड्युसर साहब रुद्रजीले भन्दै हुनुहुन्छ होइन, अब बाँदरको विशेष रोल छ हो, त्यो स्वभावले नै हो। अब एउटा फ्यामिलियर मुभी हो, फ्यामिलियर फिल्म हो। अब सबैजना जे अब फ्यामिलियर एउटा चाहिँ जनावरले पनि एउटा चाहिँ फ्यामिलीभित्र एउटा विशेष भूमिका निर्वाह गरेको छ होल मुभीमा चाहिँ।
बाँदर पनि फ्यामिलीमा गाँसिन आयो।
अब दुःखका कुरा, सुखका कुरा, अब हास्य व्यङ्ग्य कुराहरूलाई चाहिँ त्यो हिसाबले चाहिँ प्रेजेन्ट गरेको छ बाँदरले पनि। मलाई लाग्छ अब सरले भने जस्तै, रुद्रजीले भने जस्तै राम्रो होला जस्तो लागिरहेछ मुभी चाहिँ होइन। समग्र सबैको प्रतिक्रिया चाहिँ राम्रै छ अहिलेसम्म। अब सबैले सपोर्ट गर्नुभएको छ, त्यो नै ठुलो कुरा हो, मिडियाकर्मीहरू सबैले।
तपाईँ यसको लाइन प्रोड्युसर हो क्या होइन?
अब म जो सह प्रड्युसरको रूपमा अब उहाँसँगै छु, सहयात्रा गरिरहेको छु भनौँ।
के छ अब सोलो फिल्म बनाउने चाहिँ के छ, के गर्नुहुन्छ?
अब मैले पहिला त म अनुभव अब यो मुभीबाट अनुभव लिँदैछु, गर्दैछु होइन। अब यस पछाडि सोच्दैछु मुभी कस्तो खालको गर्नुपर्दो रहेछ। अब अघि तपाईँले पनि भन्नुभयो केही मुभीहरू चलिरहेछन्, तर त्यसको प्रत्युत्तरमा रुद्रजीले आन्सर पनि दिइसक्नु भएको छ। जहाँसम्म लाग्छ अब हामी यही ब्यानरमै छु, म उहाँसँगै सहयात्राको रूपमा रहनेछु, अब उहाँको लाइनमा रहनेछु, उहाँसँगै हुनेछु जस्तो लाग्छ मलाई होइन।
उहाँको लाइनमा रहनेछ। हाम्रो दिव्य सरले चाहिँ धेरै फिल्महरू खिचिसक्नु भएको छ। I think बाँदरले अभिनय गरेको चाहिँ पहिलोचोटि खिचेको हो।
हजुर हो, मैले बाँदर मेरो जीवनमा जनावर नै कलाकार भएको पहिलो हो।
के रहेछ, मान्छेलाई खिच्न सजिलो रहेछ कि बाँदरलाई खिच्न सजिलो रहेछ?
पक्कै पनि जनावरलाई खिच्न गाह्रो छ होइन, तर एकदम सजिलो, बाँदर पनि सजिलो राम्रो। अघि निर्माताज्यूले भनिहाल्नुभयो ट्रेनिङ प्राप्त थियो बाँदर, त्यसले गर्दा अलिकति सजिलो चाहिँ सजिलो नै भयो काम गर्नलाई।
त्यो बाँदरले एकदमै टेक खाँदा खाँदा त्यो वाक्क त लागेन तपाईँलाई?
कहिलेकाहीँ लाग्थ्यो, कहिलेकाहीँ नबुझिँदा लाग्थ्यो, तर उसले बुझ्थ्यो नै, सायद वृन्दावनको लागि उसले नै धेरै नै राम्रै काम गरेर गएको छ बाँदरले।
एकदम निर्देशकज्यूसँग बुझौँ, मलाई एकदमै चासो लाग्यो कि बाँदरलाई चाहिँ कसरी एक्सन कट गर्नुभयो भनेर तपाईँले?
बाँदरको म चाहिँ त्यति बेला फिल्मको डाइरेक्टर थिएँ। अब म हाम्रो रुद्र के अरे हाम्रो दिवेश सरलाई सर क्यामेरा यहाँबाट लगाउँदा के हुन्छ भनेपछि उहाँले पनि डिसिसन दिनुहुन्थ्यो, यो ल ठिक छ अथवा यसरी लैजाउँ भन्नुहुन्थ्यो। तर त अनि त्यहाँबाट त्यो उहाँको बाँदरको हाम्रो कलाकार बाँदर कलाकारको मालिक हुनुहुन्थ्यो, डाइरेक्टर हुनुहुन्थ्यो, उहाँलाई अनि चाचाजी यसको कन्धमै बैठ्नु परेका भन्छ, भाषा पनि त्यति नआउने, मलाई डाइरेक्टर तपाईँ बुझाउन सक्नुहुन्न भनेर हाम्रो दिवेश सरले भन्नुहुन्थ्यो क्या। अनि गब्बर म्याडमको कन्धमै बैठ भनेपछि अनि ऊ बस्नुपर्ने होइन, अनि गब्बर चल सर से हात मिला अनि भनिसकेपछि अनि ऊ हात मिलाउनु जाने, गब्बर चल पानी ल्याके आ भनेपछि बाल्टी समातेर पानी लिन जाने। अनि त्यस्तो बेला थियो। अनि त्यसपछि त्यस्तो त्यो उसले चाहिँ हामीले त्यो बाँदरको मालिकलाई डिरेक्सन गर्नु पर्थ्यो, बाँदरको मालिकले बाँदरलाई डिरेक्सन गर्थ्यो। हामी त्यहाँ दुई दुई तिन तिनवटा डिरेक्टर थियौँ त्यसको लागि भन्नु पऱ्यो होइन। अनि रमाइलो पनि हुन्थ्यो, कहिलेकाहीँ टेन्सन पनि हुन्थ्यो, अब धेरै टेक खायो भनेपछि अब धेरै समय लाग्ने हो कि भन्ने पनि हुन्थ्यो। अर्को कुरा अब मान्छेले त 10-12 टेक खान्थ्यो खाइहाल्छ भनेपछि अब तपाईँको बाँदर के अरे जनावर हो, अब त्यो हामीलाई चाहिँ रमाइलो लाग्थ्यो। अब कहिलेकाहीँ अब टेन्सन भयो भने पनि अब त्यो अर्को बाँदर पनि थियो क्या, अनि त्यो बाँदरले यतातिर केही बाँदरले केही गर्न बित्तिकै उतापट्टि अर्को बाँदरले सङ्केत गरेर आउँथ्यो होइन, दुईवटा बाँदर थियो। अनि त्यो किसिमले गर्दाखेरि सुटिङभरि नै जे होस् रमाइलो भयो। अर्को कुरा त्यो उसले गरेको जुन क्रियाकलापले गर्दाखेरि हामीलाई आनन्दित हुन्थ्यो क्या।
सँगसँगै तपाईँले पनि यहाँ प्रोमोमा देख्नुभयो। अब अहिले म सन्तुष्ट के छु भन्नुहुन्छ भने हजुरहरूले पनि एक किसिमको पोजिटिभ पोइन्ट दिनुभएको छ प्रोमोबाट। मलाई चाहिँ के लाग्छ, अब तपाईँले पनि सिनेमाहरू बलिउड, हामी धेरै टाढा नजाउँ, बलिउड र कलिउडका कुरा गरौँ। बलिउडमा पनि बाँदरहरू भएको अथवा जनावरहरू भएको सिनेमा छ, तर जनावरले के अरे यो प्राविधिक कुरालाई सञ्चालन गरेको छैन। जस्तै यहाँ अहिले प्रोमोमा हेर्नुभयो तपाईँ, ल्याबमा बाँदरले काम गरिरहेको छ होइन। मैले यस्तो के अरे सिनेमामा के अरे बाँदरको युज गरिरहेको छु कि त्यो सायद अब भविष्यमा त्यो अरूले पनि गर्छ गर्दैन, मलाई एउटा गर्वको कुरा। पहिलोपटक मैले बलिउडकै सन्दर्भमा, कलिउडको कुरा बलिउडकै सन्दर्भमा पहिलोपटक मैले बाँदरले ल्याबमा युज गरेको छु, जो कि त्यो बाँदरको सहायताले नायिकाले चाहिँ सपोर्ट लिइरहेको छ। अब धेरै कुराहरू युज गरिरहेको छ, त्यहाँ तपाईँहरूले देख्नु पनि भयो होला, हरेक कुराहरू चाहिँ उ गर्नुभयो होला। यो भनेपछि यहाँ कलाकारभन्दा पनि बाँदरको भूमिका चाहिँ मेन छ। यो कुरा कसरी गर्यो भन्ने कुरा तपाईँलाई पनि भोलि फिल्म हेरिसकेपछि अझ अचम्म लाग्छ। अहिले त तपाईँले अब बाँदरको यसरी गर्नुभएको छ, यो गर्नुभएको देख्नुभयो, त्यहाँ हो के गरिरहेको छ त्यो कुरा कन्फ्युज पनि छ। तर भोलि के गरिरहेको छ भने सिनेमा हेरिसकेपछि एकचोटि आहा तपाईँले कसरी गराउनु भयो यार भन्ने पनि देखिन्छ। मै आफै छक्क परिरहेको छु हेर्दा हेर्दै, हिजो त यो हुँदैन क्या हो भनेर टेन्सन भइरहेको बेलामा आज गरेछ, यसले गरेछ, राम्रो गरेछ भन्ने।
तपाईँलाई बाँदरलाई अभिनय गराउनु भएको तपाईँको फिल्म सफल होस्, हाम्रो त्यही शुभेच्छा छ। धन्यवाद। र अन्त्यमा म तपाईँलाई मेरो आग्रह, त्यो गीत चाहिँ गुनगुनाइदिनु पर्यो तपाईँले।
तिमी ताला म हुँ चापी, अब खोल्ने मेरो हक, बन्द हुन्छ बन्द हुन्छ के
तपाईँको आफ्नै शब्द होइन क्या,
मेरो शब्द होइन होइन।
तिम्रो माया मेरो दिलमा गरे इन्टरभ्यू।
सङ्गीत त हो नि।
तिम्रो माया मेरो दिलमा गरे इन्टरलक, हो तिम्रो माया मेरो दिलमा गरे इन्टरलक। म अलिकति कन्फ्युज भएँ, धन्यवाद।
Thank you so much तपाईँहरू सबैजनालाई।